नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन र मेरो साथमा हुनुहुन्छ रविरत्न चुडाल सर। विशेष गरी उहाँ चाहिँ देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ अनि राजनैतिक विषयवस्तुहरूमा असल तरिकाले चिरफार गर्ने व्यक्ति हुनुहुन्छ, असललाई असल र गलतलाई गलत भन्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ। आज उहाँ हुनुहुन्छ हाम्रो साथमा। सर, यहाँलाई स्वागत छ।
हजुरलाई पनि स्वागत छ र यो सम्पूर्ण रमाइलो मिडिया हेरेर बस्ने मेरा दाजुभाइ दिदीबहिनी अनि हाम्रो यो सेवाफोलाई साह्रै मन पराइदिनु भएको छ तपाईँहरूले है। सेवाफो पनि मन पराइदिनु अनि फेमस मिडिया अलिकति मेरो भाइहरूले पनि खोलिदिएको त्यसमा पनि यसो सब्सक्राइब बढाइदिनु। अनि त्यो हिसाबले गर्दाखेरि म मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म राम्रो राम्रो जुन सत्य छ, जुन यथार्थ छ म त्यसलाई भन्छु। जनता हो, मलाई कुनै नेताको जरुरत छैन, नेता त एकदम छँदै छैन नि यो देशमा। त्यो हिसाबले गर्दाखेरि राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु, चोरलाई चोर भन्छु, डाँकालाई डाँका भन्छु, लुटेरालाई लुटेरा भन्छु, मानव तस्करलाई मानव तस्कर भन्छु, झोलेलाई झोले भन्छु।
हजुर
बाँकी तपाईँले कुन विषय लिएर आउनुभएको छ सोध्नु होला र सम्पूर्ण मेरा दाजुभाइले तपाईँको त्यो विषयलाई मन पराउन्, राम्रोसँग चिरफार गर्नु पर्यो।
हजुर हजुर। जस्तो सर कुन विषय भने नि, जस्तो अहिले पूर्वमा अलिकति जुन प्रकारको भाँड भैलो मच्चिन थालेको छ, जस्तो हामी देख्छौँ मिडियाहरूमा हेर्दाखेरि होइन, जस्तो स्वागत नेपाल स्वतन्त्रबाट उठ्नुभएको व्यक्ति हुनुहुन्थ्यो, जस्तो उहाँले चुनावमा लड्ने बेलामा चाहिँ मलाई यो व्यवस्था मन परेन भनेर चाहिँ स्वतन्त्रबाट उठ्नु भएको थियो। तर अहिले चाहिँ त्यही प्रचण्ड प्रधानमन्त्री अनि त्यही बाबुराम भट्टराई, त्यही गृहमन्त्रीको चाहिँ प्रशंसा गर्न थाल्नु भएको छ कि आजकल। यो विषय एउटा भयो। अनि हेम गौतम व्यक्तिले चाहिँ एकजना फेरि अब दुर्गा प्रसाई, उहाँ त असल व्यक्ति जस्तो लाग्छ।
प्रेम हेम कि प्रेम?
हेम खेम गौतम, उहाँ त दुर्गा प्रसाईको किन यसरी उहाँले खैरो खनिरहनु भएको छ?
हजुर हजुर, खेम खेम
दुर्गा प्रसाई त राम्रै मान्छे हो जस्तो लाग्छ त।
के गर्नुभएछ उहाँले?
उहाँलाई त कालो मोसो कालो जुत्ताको माला लगाइदिन्छु भन्नुहुन्छ त, यो के हो सर यो?
राम्रा राम्रा कुरा लिएर आउनुभयो तपाईँले। विशेष गरी म के भन्न चाहन्छु भने यो आज यो डिबेट भनेको नेपालको एक नम्बर प्रदेश, अब अहिले प्रदेश त म मान्दिनँ भनौँ, प्रदेशको हिसाबले पूर्वमा एकदम हाम्रै दाजुभाइ अस्ति एकजना विराटनगरमा पनि मर्नुभयो, सुन्नु, जुलुसमा निक्लेर मर्ने दाजुभाइ हामी नै हौँ। पुलिस र हामी भिडाउँछन्, यिनीहरू यहाँ चिकन र वाइन खाएर बस्छन्। अनि यी चिकन र वाइन खाने देश बिगार्ने त छँदैछन्। विशेष गरी मेरो पूर्वको दाजुभाइ दिदीबहिनीहरू, हामी कोही जातपात नभनिकन हामी यो गौतम बुद्धको देशमा बसेका व्यक्तिहरू हौँ। उहाँको सोच र उहाँको प्लानिङमा हामीले हिँड्नुपर्छ। मङ्गोलियन भने पनि हिन्दू भने पनि यो तपाईँको हिन्दू भनेको एउटा कस्तो भन्नुहुन्छ भने कुनै धर्म होइन हिन्दू भनेको, यो तपाईँहरूले विचार गर्नु फेरि, यो कुनै धर्म होइन, मङ्गोलियन भनेको पनि धर्म होइन, यो एउटा तपाईँको एउटा सिद्धान्त हो, एउटा भन्नुपर्ने एउटा हिन्दू मुस्लिम यो एउटा अब रुढीबुढीको कुरा हो। त्यो हिसाबले गर्दाखेरि म पूर्व झापामा एकदम खरानी बनाउने व्यक्तिहरू निक्लेका छन्। झापालाई सिधै इन्डियालाई बुझाउने काम गरिराखेका छन्। एक नम्बर प्रदेशलाई सिधै इन्डियालाई जिम्मा दिने काम गर्दैछन्। पहाड जति चाइनालाई र तराई जति इन्डियालाई दिने काम गर्नुका कारणले गर्दाखेरि यहाँ दुई चारजना मान्छेले एकदम झापालाई चाहिँ खरानी बनाउन खोज्दैछन्। अनि तिनीहरूका पुच्छर त छँदैछन्, त्यो ठुलो कुरा भएन। अब तपाईँको हामी एकदम झापाली मेरा दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु नि फेरि, तपाईँको दुर्गा प्रसाईलाई आज तपाईँको ख्याम गौतमले जुत्ताको माला लगाइदिन्छु, कालो मोसो दलिदिन्छु, तेरो घरमै आएर म जे पनि गरिदिन्छु भन्नुको कारण मैले आज म दुर्गा प्रसाईलाई खुद भेटेर भनेको थिएँ, यो जुन तपाईँको एजेन्डा छ, जुन तपाईँका पछाडि लाग्ने व्यक्ति छन्, यिनीहरूले एक दिन तपाईँलाई कालो मोसो पनि दल्छन्, जुत्ताको माला पनि लगाइदिन्छन्, तपाईँलाई देश पनि निकाला गरिदिन्छन् र तपाईँको घरभित्र घुसेर तपाईँलाई ठोक्छन्। किन ठोक्छन्? मैले भनेको छु, यो उहाँको मुखैमा भनेको छु। अनि उहाँ त हामी जस्तालाई बौला भन्नुहुन्छ, बौला चाहिँ उहाँ हो, हामीलाई चाहिँ फेरि गाली गर्नुहुन्छ, यस्तो गाली गर्नुहुन्छ उहाँले होइन, कुरै नगर्नु। दुर्गा प्रसाईले फोनमा पनि उहाँको गाली गुलोज मात्रै चल्छ। म त अब घरभित्रको मान्छे हो नि, मलाई त आमाको गाली, बाउको गाली, बौला जे पनि हानिदिने उहाँ।
ए तपाईँको भर्खर मात्रै पनि कुरा भएको सुन्दै थियौँ हामीले।
मेरो दिनकै हुन्छ, दिनकै हुन्छ, उहाँको कामै त्यो थुतुनो धेर चल्छ। मलाई यस्तो गाली गरेको छ, मैले रेकर्ड गरेको छ, यो रेकर्ड सुनाइदियो भने दुर्गा प्रसाईलाई दुर्गा प्रसाई मेरै हजुरआमाले चप्पलले मुखमा पड्किने गरी हान्छन्। यस्तो यस्तो गाली गर्ने होइन। अनि हामी घरभित्रकालाई यस्तो गाली गर्ने व्यक्तिले अनि हामी जस्ता मान्छेलाई गाली गरेर हामी जस्ता मान्छेलाई साइड लगाएर ती पछाडि हिँडाउँदाले त बाँकी राख्दैनन्। अब उहाँले त कसैलाई पनि बाँकी राख्नुहुन्न गाली गर्न, उहाँ खोइ को हो?
हिजो 1-2 बिघा जग्गा थियो, आज खरबौँको सम्पत्ति छ। सुन है झापाका जनता, झापालीले नि झापाकै व्यक्तिले उहाँलाई लखेट्छन् दुर्गा प्रसाईलाई। किन? दुर्गा प्रसाईको थुतुनो ठिक ठाउँमा छैन। सर्वैसर्व दुर्गा प्रसाई केही पनि होइन, न कुनै पार्टी छ न कुनै उहाँको संसदमा मान्छे छ भने उहाँलाई त जसले पनि थप्पड बजाइदिन्छ, जसले पनि कहिले बालेन ठिक छ कहिले अर्को ठिक छ, त्यो रवि लामिछानेको विरोध अर्काको विरोध। हेर्नु झापामा एकदम यो जुन हाम्रो राई लिम्बू मेरा दाजुभाइ दिदी बहिनी, तपाईँहरूले एउटा कुरा बुझ्नु, अझै पनि बियर र कुखुराका फिलामा नकुद्नु। त्यसपछि यस्तो सञ्जाल बनेको छ। अर्को एउटा नवीन मैनाली भन्ने छ यहाँ, फेरि एउटा नवीन मैनाली कस्तो कुरा गर्छ भने कसैको ज्यानको जिम्मा लिन्छु, टेन्सन नगर, यो नगर, त्यो नगर, होइन टिकटकमा लाइभ मान्छे पठाएर मेरो ब्लग बनाउँछ उहाँले त। नवीन मैनालीले त टिकटकमा मान्छे पठाउने हो, रविको त तारिफ गर्नै हुँदैन र रविको तारिफ गर्नुहुन्छ न बाल मतलब देशको गर्नै हुँदैन।
ए
उसको अगाडि के गर्नु पर्यो? नागरिकता पास गर्नु पर्यो। यी सबैलाई म तान्न तान्छु, तर यिनीहरू चाहिँ ती खालका हुन्, तराईमा बसेर कुखुराका फिला खाएर यत्रो ज्यान देखाएर, घ्याम्पा जत्रो ज्यान देखाएर यार मान्छेलाई डाइलो खान्छन्।
नागरिकता विधेयक पास गर्नु। ए
टिकटकभित्र ती राई लिम्बू बिचरा ती 2-4 हजार रुपियाँ कुखुराका फिला खानेलाई पठाएर हिजो मेरो लाइभ मैले उहाँ उसँग फोनमा कुरा पनि भयो, मैले भने किन यसो गर्नुहुन्छ, टिकटकभित्र किन यस्तो पसेर तपाईँ यो विरोध गराउनुहुन्छ बालेनको हर्क साम्पाङको, यहाँ कुरा मात्रै हो, यो चार भाइलाई खान खोज्दैछन् यिनीहरूले। यो सबै सञ्जाल अहिले यी तिनजनाले गर्दैछन्। सुन झापाबाट। अब तिमीले ल्यायौ हाम्रो
वरिष्ठ अधिवक्ता स्वागत नेपाल
अधिवक्ता होइन, ऊ वास्तविक यस्ता बाहुनले बिगारेको छ। यी दुई चारजना बाहुन छन् यहाँ। अब ऊ स्वतन्त्रको व्यक्ति कहिले प्रचण्डको तारिफ गरेको हुन्छ, कहिले रविको वकिल अरे, कहिले त्यो चौधरी क्या अरे रेशम चौधरीको कहिले तारिफ गरेको हुन्छ, कहिले कसको गरेको हुन्छ।
रेशम चौधरी
उसको काम सिर्फ पैसा कमाउने हो। सुन मेरा झापाका दाजुभाइ हो, हामी त यिनीहरूका कान पकडेर एक दिन छ नि ठाउँमा ल्याइदिन्छौँ।
सर, उहाँले त तपाईँले पैसा कमाउने भन्नुभयो, उहाँले त स्वतन्त्र उठेर जनताको सुरक्षा, जनताको लागि हितमा काम पनि त गर्न लाग्नु भएको थियो नि।
ऊ त पैसा मलाई थाहा छ, मेरो क्षेत्रबाट उठेको, मेरो क्षेत्र एमालेको विरोधीबाट उठेको उज्जवल ऊ नेपाल भनेको। सुन, उसको र मेरो फोनमा कुरा भएको थियो झापा।
अनि अहिले त फेरि उहाँ त्यही केपी ओलीको प्रशंसा गर्नुहुन्छ त।
सुन न यो मान्छेको कुरा सुन, यो मान्छेको कुरा सुन, बुझाउन देऊ अनि सोध। झापामा कृषि थोक उठाउँदाखेरि मैले 50 चोटि फोन गरेँ, त्यहीँबाट तपाईँ चुनाव लड्नु भएको, अर्कोचोटि लड्नु पर्ला, स्वतन्त्रबाट उठ्नु भएको, झापाका बासिन्दा रोइराखेका छौँ, तपाईँलाई मलाई स्टेज प्रोग्रामको लागि बोलाएका छन् बिर्तामोडमा, तपाईँ हिँड्नु भन्दाखेरि दुर्गा प्रसाईको र उसको कुरा भएर यो केस क्यान्सल गरेको भने पीडित र सुकुम्बासीलाई हेर्ने होइन यिनीहरूले। यिनीहरूले चाहिँ ती पीडित र सुकुम्बासी बनाएर तिनीहरूलाई पछि कुखुराका मासु दाल भात खुवाएर पछि हिँडाएर चाहिँ यो झापा जिल्ला 1 नम्बर प्रदेश बेच्न खोज्ने प्लानिङ हो। दुर्गा प्रसाई त तिमीहरूको दमकमा बसेर भाषण गर्दा म यो मुख्यमन्त्री लैजाऊ लिम्बू वाङ्दे भन्ने व्यक्ति हो भने मेरा यी सम्पूर्ण दाजुभाइहरूले सुन्नु, तपाईँ हामीलाई अगाडि लगाएर यिनीहरू डलर कमाउँदैछन्। आज तपाईँहरूले बुझ्नुहुन्न भने दुर्गा प्रसाई कहाँ थियो बुझ्नु, अनि अर्को स्वागत नेपालको सम्पत्ति हेर्नु, अर्को एउटा त नवीन भन्ने व्यक्ति कुद्दैछ कसका पछाडि, त्यो व्यक्तिको पनि सम्पत्ति हेर्नु, यिनीहरूका सम्पत्ति हेरेर कुरा गर्नु। हामी जाइका ताहीँ छौँ, हामी सडक छाप छौँ, यिनीहरूका यत्र यत्र प्रोपर्टी काठमाडौँमा खरबौँ, नेपाल अनि नागरिकता दिउँ, अनि मधेसीहरूलाई उठाउँ, अनि तिनी मधेसीलाई धोती भनौँ, अनि दलित कहाँ छन् हाम्रो देशमा, दलित कहाँ दलित बनाइदिने, अनि दलितलाई पछाडि कुदाउने, किसान बनाइदिने, किसानलाई पछाडि कुदाउने, अनि जातपातको कुरा गर्ने, जातपातकालाई गर्ने, माथि ताप्लेजुङ जाने, हाम्रा सिधा सादा राई लिम्बू दाजुभाइहरूलाई किराँत राज्य चाहियो भन्ने उतातिर जाने, उत्तिकैमा हर्क साम्पाङलाई मतलब छैन त, काम गरेर खाएका छन्, न यिनीहरूको झोलेको न कुनै पार्टी छ न केही छ। अब यिनीहरू बच्नका लागि कुद्दैछन्, यिनीहरूको सम्पत्ति संरक्षण गर्नका लागि कुद्दैछन्, यिनीहरू इन्डियातिर मिलेर बोल्छन्। मलाई त इन्डियाको तैँले दिस्, तँलाई अब मोदीले मार्छ समेत भनेर मेरै घरका दुर्गा प्रसाईका दिदीबहिनीले भन्छन् मलाई, बुझ्यौ नि तिमीहरूले? भने यो ठुलो कुरा होइन मेरो लागि। दुर्गा प्रसाई पनि केही होइन, प्रचण्डे पनि केही होइन, झले पनि केही होइन, राष्ट्रपति पनि केही होइन, जो राम्रो काम गर्छ त्यो ठिक हो। अब अहिले देखिएका रवि लामिछाने, ज्ञानेन्द्र साई, हर्क साम्पाङ, बालेन हुन् भने यी तिनजना व्यक्तिले अब हेर त दुर्गा प्रसाईलाई, अब दुर्गा प्रसाई बच्न सक्छ, त्यो नवीन बच्न सक्छ, यो हाम्रो नेपाल बच्न सक्छ? किनभने बिर्तामोडमा खुद सुकुम्बासी उनीहरूका घर पछाडि रोएर खरानी भएका छन्, लगेर डोजर पेल्छन्, यहाँ काठमाडौँमा आएर बाँच्छन्। यो नेपाल भनेको पैसा खाने वकिलको काम गर्ने, अनि जुन केस आयो त्यसैमा चर्लम्म पैसा ल्याम ल्याम खाइदिने, अनि त्यसैको विरुद्धमा बोल्ने खालका व्यक्तिहरू उनीहरू भनेका, यिनीहरूसँग मेरा कुरा भएका छन्।
यिनीहरूका कुरा म सबै लिएर आज मैले बोलेको। अब यो नवीनले त मलाई टिकटक लाइभमा बसेर फोन नम्बर पठाएर रविको विरोध गर्नुपर्छ, राजाको विरोध गर्नुपर्छ, यो यहाँ रेकर्ड छ मसँग, उसले फोन गरेको छ मलाई, मैले ब्लक हानिदिएको छ नम्बर भने टिकटकमा बसेर अझ मलाई सम्झाउँछ, टिकटकमा यसरी बोल्नु, यसरी बोल्नु, यस्तो बोल्नु, उस्तो बोल्नु भनेर। त उसले मलाई मेरो एटिट्युड रोक्ने को यो मान्छे नवीन भन्ने मान्छे टिकटकमा दिएको हो मलाई। रवि लामिछानेका फ्यान्स पनि थिए, त्यसमा बालेनका पनि थिए। त्यो लाइभ मलाई पठाएर मैले फोन गर्दाखेरि 4-5 दिन कुरा मैले सबै लिएँ।
सर त्यही त तपाईँले भनिहाल्नुभयो होइन, तपाईँले प्रश्न रूपमा के भन्नु खोज्नुभयो भने
यो एक नम्बर प्रदेशकालाई एकदम उचाल्ने र यी चार भाइलाई खरानी बनाउने यी तिनटा एकदम जाल खेल गर्दैछन्। सुन जनता हो, म कुरा छोड्दिनँ।
सर त्यही त तपाईँले प्रश्न रूपमा के भन्नु खोज्नुभयो भने त्यहाँ झापालाई चाहिँ दुर्गा प्रसाई, नवीन मैनाली र स्वागत नेपाल भएर इन्डियालाई बेच्न खोज्दै हुनुहुन्छ भन्नुभयो।
हो, यिनीहरूले इन्डियालाई मात्रै होइन, यिनीहरूले यी चार भाइलाई पनि खरानी बनाउन खोज्दैछन्।
तपाईँ यो के आधारमा भन्दै हुनुहुन्छ सर यो कुरालाई?
आधार किन म भन्दिनँ, यिनीहरू नि जिन्दाबाद र नागरिकता बनाउनु पर्छ भनेर यिनीहरू नि कुद्दैछन् त। अनि नागरिक बचाउ र के अभियान बनाएर एजेन्डा किन बनाएका यिनीहरूले? अनि यिनीहरू चाहिँ तिनै हाम्रा नेपाली दाजुभाइ, तिनै राजवंशी, तातपुरिया, चौधरीहरूलाई सुकुम्बासी बनाउने यिनीहरू हुन्। तिनीहरूका 100-200 बिघा जग्गाहरू थिए, तिनीहरूलाई जबरजस्ती ल्याप्चे हनाएर आज सडकमा राखेर तिनीहरूका सम्पत्ति एकीकरण गरेर तिमीहरूलाई धोती भने भनेर तिनीहरूलाई तराईबाट निकालेर तिमीहरूको विराटनगरमा पनि थियो त जुलुस, तिमीहरूको जहाँ पनि छ, किराँत वा ताप्लेजुङमा पनि छ भने अब यिनीहरू त झापामा छन्। अब हाम्रो एरिया ताप्लेजुङ हो, अनि यिनीहरू त्यो नवीनको हेर न जति पनि टिकटकमा सबै ताप्लेजुङको छ, ती सबै हाम्रा सोझा साझा राई लिम्बूहरू मधेसीहरूलाई उठाएर दुनियाँ राज्य, किराँत राज्य, मङ्गोलियन राज्य भने त राज्य त एउटै नेपाली आमाका माटा हो। के हो हिन्दू भनेको, के हो मङ्गोलियन भनेको, के हो थाहा नहुनेले नबोल्नु। तिमीहरू के भन्छौ? गौतम बुद्ध भन्छौ त गौतम बुद्धको देशलाई बचाऊ न। गौतम बुद्धलाई आज इन्डियाले लगिसक्यो, इन्डियासँग युद्ध गर, इन्डियालाई नागरिकता दिएर अनि भोट खाने काम गरेर तिनै मधेसीबाट चाहिँ अनि भोट लिएर तिनै दलित, जहिले दलित बनाउने यिनीहरू हुन्, जहिले सुकुम्बासी र दलित बनाएनन् भने त भोटै आउँदैन। अनि बालेन र हर्क साम्पाङले डोजर हान्छन् अनि सुकुम्बासी भत्केपछि रुन थालेका छन्। यिनीहरूको भोट खाने भाँडो त सुकुम्बासी हो नि। को छ यहाँ सुकुम्बासी, को छ यहाँ दलित, को छ तल्लो वर्ग, को छ निम्न वर्ग? यी सबै झोलेहरूले झोलामा पैसा कुमरुम्याएर तपाईँको भक्तपुरदेखि लिएर काठमाडौँदेखि लिएर झापादेखि लिएर नेपालका कुना कुनामा जग्गा जमिनहरू कब्जा गरेर बस्ने मानव अधिकार हरण गर्ने अपराधी हो तिमीहरूको। मैले याद गर, यो नवीन भन्ने व्यक्तिले सुन्नु पहिलो नम्बर कुरा, अनि यो नेपालले सुन्नु यो कुरा। के के बोलिराखेको हुन्छ तिमीहरूले मिडियामा? कहिले एमसिसीको बारेमा कुरा गर्छ, कहिले त्यही ठिक छ भन्छ, कहिले युवराज सफल जस्तै, यो सेम युवराज सफल जस्तै, यी तिनटै युवराज सफल बरु धेरै ठिक हो, यिनीहरू त्यस्ता फटा मान्छे हुन्। त त्यहाँ बसेर रविलाई जेल हालौ भन्छ, त्यहाँ बसेर अर्कालाई जेल हालौ भन्छ, यी सबै रविसँग हिँड्थे यिनीहरू पहिला। यो नवीनहरू, यी दुर्गा प्रसाई, यिनीहरू सबै रवि अनि यो रविको पार्टी चलाउने दीपक बोहरा, यी सबै एउटै ग्याङका हुन्। आज आएर मैले दुबईमा हिन्दू मन्दिर बनाइदिएँ भन्छ दुर्गा प्रसाई। ए यसलाई हेर, दुर्गा प्रसाई जेल जाने हो, यी झोले जति सबै जेल जान्छन्, यहाँ कोही पनि रहँदैनन्। उल्टो मलाई हप्काउँछन्, मलाई थर्काउँछन्, अनि एउटाले नपुगेर अनि अर्को फकाउन आउँछ, हाम्रो पार्टीमा आउनु भन्छ, यो पार्टीमा आउनु भन्छ। यार हामी त जनताका मान्छे हौँ, हामी तिमीहरू झोलेका होइनौँ। मैले बारम्बार के भनेको छ, आफ्नो पर्सनल जेसुकै गर। त दुबईको राजा आउनुको कारण के हो? तिमीहरूले बुझेका छौ? दुर्गा प्रसाईले भन्दाखेरि दुबईको राजाले शिवलाई मन्दिर बनाइदियो अरे। को दुर्गा प्रसाई? दुर्गा प्रसाई केही होइन, बुझ्यौ नि? न प्रचण्ड केही होइन, न दुर्गा प्रसाई। यो देश जनताको हो, जनताले आफ्नो निर्णय गर्छन्। 84मा देखाइदिन्छौँ हामी
सर तपाईँ त घरभित्रका मान्छे, तपाईँलाई थाहा होला नि राजकुमारले चाहिँ उहाँ किन भेट्न आउनु?
के के गरे भन्ने कुरा त तिमीहरूले मैले भन्नुभन्दा पनि यहाँ सरकार नयाँ बन्न देऊ न, के के भएको छ। म दुबईसँग के के कुरा गरेको छ दुर्गा प्रसाईले, ऊ आफै भन्छ त मलाई किङ जोङले बोलाएको छ, उहाँ चाइनाको राष्ट्रपतिले बोलाएको छ, अमेरिकाको राष्ट्रपतिले बोलाएको छन्। अनि यो मान्छेले चाहिँ अनि त्यहाँबाट यिनै नवीनहरू जस्ता ती भरौटेहरू, तिनै माओवादीका, तिनै काङ्ग्रेसका, तिनै रविका, तिनै बालेनका गरेर जम्मै मान्छे पठाएर ठाउँ ठाउँमा 8-10 जना, जस्तो भिरकुटी मण्डपमा 8-10 जना, यो भण्डारखालमा 8-10 जना, होइन मिडियाहरूसँग पनि यहाँ सुन, अनि के के नेपाल अरे पार्टी खोलेर टुक्रे टुक्रे ती उहीबाट छुटेका पुरा पैसा लगानी गरेर अनि त्यहाँबाट तारा बराल जस्ता कहिले त्यो मुर्दाबाद भन्ने, कहिले जिन्दाबाद भन्ने, आज प्रचण्ड ठिक छ भन्ने, भोलि अर्को ठिक छ भन्ने, अनि ठाउँ ठाउँ चोक चोकमा 8-10 जना मान्छे राखेर रविको विरोध गर्ने, बालेनको विरोध गर्ने। अनि तपाईँको अहिले सबैभन्दा खतरनाक काम यिनीहरूले के गरेका छन् भने मेरै टिकटकमा एनी टाइम मेरो 3 चोटि ब्लक गराउने यिनीहरू 3 जना हुन्।
र मेरा मिडिया ब्लक गराउने तिमीहरूले याद गर होइन, त्यो मूल घर छ नि, मूल घरसँग मैले बिर्तामोडको प्रोग्राम गर्दा खुद मूल घरलाई सँग फोन गरेर यो नेपाललाई मैले खुद मूल घरको अगाडिबाट फोन गरेर बिर्तामोडमा लफडा छ, त्यही क्षेत्रबाट तपाईँले चुनाव जित्नु भएको दाइ जाउँ भन्दा मलाई ल ल म बाहिर छु भनेर दिनमा 10 चोटिसम्म कुरा गरियो। लास्टमा दुर्गा प्रसाई नवीन यिनीहरू एउटै ग्याङ रहेछन्। अनि पहिला रविसँग हिँड्ने यिनीहरू नै हुन्, रविको पछि पछि हिँड्ने पनि यिनीहरू नै हुन्। अनि अब अहिले रविलाई यस्तो गरो, रविले एमसिसी पास गरो, यहाँ गरो, भित्र पस्ने। अनि एउटा टिकटकभित्र पनि अहिले तिमीहरूले हेरेका छैनौ। हामीलाई प्रत्यक्ष नसकेर अब सामाजिक सञ्जालबाट, दुनियाँ नेटबाट, दुनियाँ एनसिएललाई, अब यिनीहरूसँग त पैसा छ, हामीसँग त छैन। अनि यिनीहरूले अझ के समेत भन्छन्, तपाईँको ज्यान कसैले केही गर्न, मेरो ज्यान भुत्रो कसले के गर्नु, मेरा अगाडि पछाडि 10 करोड मान्छे छन्, मेरो ज्यान भुत्रो केही गर्नु, मेरो ज्यान मार्यो भने त तिमीहरू नि हौ त जाने। मैले त यत्रो नाम लेखेर राखेको छु, छोरीलाई दिएको छु, त म मऱ्यो भने त देश गुज्जिन्छ, त तिमीहरू सब खरानी हुँदैनौ, त मलाई सुरक्षा दिने अरे यिनीहरू को हुन्? यिनीहरू मलाई सुरक्षा दिने के आर्मी पुलिस यिनीहरूका हुन् कि क्या हो? आओ न गोली हान, मेरै घर अगाडिका मान्छे गरेर भ्या भ्या गरेर म दुर्गा प्रसाईले धरी मलाई यार। टिकटक दुनियाँ मान्छेको मुख मिडिया आए तेरो त्यो दुर्गा प्रसाई बौला हो भन्छन्, अर्को आयो बौला हो भन्छन्, बाटामा हिँड्नेले बौला हो भन्छन्। मैले त फोन गरेर झन् यस्तो गर्नु है भन्दाखेरि अझ म बौला अरे, आमाको गाली दिएको छ, बुइनीको गाली दिएको छ। अनि यस्तो मान्छे जिन्दगीमा कामयाबी हुन्छ?
ए भनेपछि दुर्गा प्रसाईले तपाईँलाई फोनमा त्यस्तो गाली पनि दिनुहुन्छ?
गाली के यो मान्छेले मलाई एकचोटि त डाइरेक्ट फोन गरेर मलाई मिडियाको अगाडि सब मिडिया जति सबैलाई भनेको छ यो मान्छेले, त्यो मान्छेको नलिनु भनेर। टिकटकमा पनि ब्लक गर्न सिधै भनेको छ नि मलाई। मैले वाट्सएप ब्लक गरिदिएको थिएँ, थाहा छ तिमीहरूलाई, मैले वाट्सएप हटाइदिएको थिएँ यो मान्छेले गर्दाखेरि। जेपिटी गर्ने, मानव अधिकार हरण गर्न खोज्ने, त भोलिको दिनमा मैले यी कुरामा मुद्दा हालेँ भने के हुन्छ दुर्गा प्रसाईलाई? हामी त एउटा भुइँ मान्छे हो, हामी त राष्ट्रियको कुरा गर्छौँ, नवीनलाई के हुन्छ? अर्को उहाँ वकिल हो भनेर दुनियाँ कहिले के को पक्षमा कहिले के को पक्षमा, यी सबै ठिक हुन्छन्। र म विशेष गरी मेरा एक नम्बर प्रदेशका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, तपाईँ हामीलाई पछाडि कुदाएर यिनीहरू हेर्नु कसरी सम्पत्ति कमाउँछन्।
तपाईँ भनेपछि सजग रहनुहोस् भन्न चाहनुहुन्छ।
सहज म आफै पनि सहज, म घरबाट बाहिर निक्लिन मलाई गाह्रो छ, मलाई सिधै गाली गर्छन् यार। अनि एउटा त्यो नवीन भन्ने त तपाईँलाई ज्यानको खतरा, अब म टिकटकमा भन्छु नि त मिला यस्तो गर्छन्, म भएपछि तपाईँलाई केही हुँदैन भन्छ एउटा, अर्को अर्को थोक भन्छ। एक दिन रवि लामी छानेकै साथीसँगै एउटै पार्टीका जतिखेर पनि रवि लामी छानेसँग हुने मसँग जोडिनु भएको थियो। अनि यही नवीनको र उसको डिस्कस पऱ्यो, जेपिटी आएर बोले। हिजो म बोल्दा बोल्दै लाइभमा त्यो लिम्बू राई भाइहरूलाई अगाडि पठाएर खाते बाहुन भन्न लगायो। अनि मैले डिस्कस गर्दाखेरि मेरो टिकटक त्यहीबाट मैले फोनमा भने पनि यो कुरा के गर्नुभएको नवीन दाई तपाईँले भन्दा हाँस्छ, यहाँ आउनु, मलाई कोटेश्वर भेट्नु, मलाई उहाँ भेट्नु, मलाई यहाँ भेट्नु भन्छ भने हामी जस्ता युवाहरूलाई अहिले बाँच्न खतरा छ। र म बालेनज्यू, हर्क साम्पाङ र ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, हामीलाई खतरा छ, तपाईँहरूले विचार गर्नु। टिकटकमा पसेर यताउता पसेर गाउँ गाउँ बस्ती बस्ती टोलभित्र चार भाइलाई अलग अलग बनाउने काम गर्दैछन्। त्यही टिकटकमा आएर एउटा बालेनको विरोध गर्छ, एउटा रविको गर्छ, एउटा ज्ञानेन्द्र साईको गर्छ, एउटा हर्क साम्पाङको गर्छ। जे रियल हो त्यो बोल्नु, रविले गलत गर्यो भने रविलाई औँलो ठडिया भने यहाँ एउटा ठुलो सामाजिक सञ्जाल फैलिएको छ।
ठिक छ सर, अब एउटा क्वेसन सर, जस्तो एउटा क्वेसन बिचमा।
म के भन्छु भने म पनि पूर्वको मान्छे हो, पूर्व ध्वस्त हुन लाग्दैछ, पूर्वलाई हामीले ख्याल गरेनौँ भने पूर्व खरानी हुँदैछ। मेरो यहाँ सुन, मलाई पूर्वबाट बोलाएका छन्, यिनीहरूकै बेइज्जत हुन्छ भनेर म गएको छुइनँ। म त त्यहाँ गएर त झाँक्री के उफ्रिन्छ, म त्यति उफ्रिन्छु स्टेजमा। मलाई त खुद बोलाएका छन्, मलाई तिमीहरूको मेरो गाउँ चप्रामारीमा बोलाएका छन्, गौरदमा दमकमा बोलाएका छन्, सुरुङ्गामा बोलाएका छन्, तोपगाछीमा बोलाएका छन्, पथरीमा बोलाएका छन्, विराटनगरमा बोलाएका छन्, धरानमा बोलाएका छन्, बिर्तामोड मुक्ति चोकमा बोलाएका छन्। अस्ति मेरो प्रोग्राम क्यान्सल गराउने व्यक्तिहरू नि यो नेपालले छ नि, उनीसँग म 10 चोटि कुरा गरेको छु भने यिनीहरूलाई यो भोलि चुनाव लड्न जाओस् त।
हजुर सर, एउटा क्वेसन सर, जस्तो त्यही त स्वागत नेपाल चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन?
मेरा दाजुभाइ दिदीबहिनी हो, मैले बिर्तामोडको कृषि थोकमा उसलाई जाउँ भन्दाखेरि तपाईँहरूले भोट दिनुभएको, यिनीहरू तिनजना मिलेर मलाई क्यान्सल गराएर यस्तो गरेको, तपाईँहरूले बुझ्नु। मर्नसँग रेडी छ रवि चुडाल। के भन्छ थाहा छ त्यो नवीन भन्ने व्यक्ति यत्रो भुइँसी जस्तो होइन, के भन्छ, तपाईँको ज्यानको खतरा हुँदैन, यो हुँदैन, त्यो हुँदैन। त मेरो ज्यानको खतरा त तिमीहरूले गर्ने हौ, जेल त तिमीहरू जाने हौ। मैले त नाम लेखेको छ यति लामो कागजमा लेखेर मेरा बच्चालाई दिएको छु। मलाई तलमाथि हुने बित्तिकै त यिनै मिडियाले देखाउँछन्, तिमीहरू जहाँ छौ त्यहीँबाट मेरा फ्यान्सहरूले तिमीहरूलाई छ नि गला काटिदिन्छन्। याद गर, तिमीहरूले मजा गरिराखेका छौ, तिमीहरूले हामीलाई टर्चर दिइराखेका छौ, मिडियामा नबोल भन्छौ, टिकटकमा नबोल भन्छौ, तिमीहरू केहीमा तिमीहरूलाई पचेन, तिमीहरूको खरानी बनाउने भनेको रवि रत्न चुडा हो।
सर सर अब हामी अन्तिममा छौँ।
याद गर।
त्यहाँको झापादेखि लिएर पूर्ववासी जनताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने कुनै हिन्दू मङ्गोलियन नबनौ, आमा एउटै हुन्। यहाँ लडाइँ एउटै हुँदैछ हाम्रो देश बचाउने। यहाँ कुनै हामी एक फेरि नि लिम्बू, तिमी पनि त मङ्गोलियन होइनौ, तिमीलाई मतलब छैन त, तिमी त देश कोही पनि छैन, तिनै लिम्बू राईहरूले मार्छन् तिनीहरूलाई।
हजुर
हर्क साम्पाङ पनि त किराँत होइनन्, उसलाई मतलब छ, ऊ देश बनाउँदैछन् भने यहाँ मङ्गोलियनहरू देश बनाउँदैछन्, आर्यनहरू देश बनाउँदैछन् भने यी बास्ने यी झोले कुखुराका फिला खानेर तिनै नेताका पछि पछि हिँड्ने, बाइकमा गुटुटुटुटु गर्दै हिँड्ने यिनै प्रचण्डका सन्तान हुन्। तिमीहरूको छ नि भुँडी फुटालिदिन्छौँ हामीले, याद गर। र दोस्रो कुरा, तिमीहरूले जिन्दगीमा यो नसोच, काललाई पनि पछाडि राखेर हिँड्ने व्यक्ति हो हामी। काल हामी सँगसँगै हिँड्छ र तिमीहरूको कालको चाहिँ इन्तजार गर, जेल कोठरीको इन्तजार गर, तिमीहरू बस्ने इन्तजार गर। तिमीहरूलाई हामी छ नि झापाकै व्यक्तिले तिमीहरूलाई जेल हाल्छन्, याद गर। त्यो नवीन भन्ने, दुर्गा प्रसाई, अरू कति छन्।
हस् त सर, ल समय र सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। र सबै जनतालाई म यही भन्छु, हामी एक भएर हिँडौँ, म कुनै झोलेको होइन फेरि। र मेरा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले याद गर्नु, यो नवीन अनि स्वागत नेपाल र यो दुर्गा प्रसाईबाट हामी झापाली बस्न सकेनौँ भने तपाईँको झापा मात्रै होइन, एक नम्बर प्रदेश टुक्राउन खोज्ने र यी रवि लामिछाने, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूलाई सिद्ध्याउन खोज्ने यी तीनजना व्यक्ति हुन्। यिनीहरू अहिले गाउँ गाउँ पसेर युट्युबमा पनि यिनीहरूले यस्तै यस्तै व्यक्तिहरू लगाएका छन्। त्यो हिसाबले गर्दाखेरि तिमीहरूलाई अब तिमीहरूको छ नि यस्तो खालको दिन आउँदैछ, तिमीहरू तीनजना व्यक्तिको याद गर तिमीहरूले र मेरा झापाका जनताहरूले विचार गर्नु। मरे भने त यिनीहरू सबै गइया, यहाँ म केही कथन म मरे भने 36 जना मान्छे जेल होइन, तिनीहरूलाई छ नि बाटामा राखेर व्यक्तिहरूले सेरिदिन्छन् र मेरा छोरीले नि तिनीहरूलाई त्रिशुल घुसाइदिन्छन्। खुद मेरा छोरीले सुन्छन् यो कुराहरू। यिनीहरूले मलाई फोन गर्दाखेरि म छोरीलाई सुनाउँछु यो कुरा, छोरी तिमीहरूदेखि बाहेक मेरो कोही छैन यहाँ त, अरू भनेका त मेरा करोडौँ जनताहरू छन्, मेरो लागि रवि लामिछाने छ, बालेन छ, हर्क साम्पाङ छ, तपाईँको ज्ञानेन्द्र साई छ, राजेन्द्र दाई छ, भक्ति सिटौला छन्, मेरा आफन्तै काफी छन् भने यी तिनटालाई हामीले झापाबाट छिटो छिटो लखेटेनौँ भने यिनीहरूले देश स्वागत नेपाल भनेको त सिर्फ डलर कमाउने, पैसा कमाउने व्यक्ति हो, उसको सम्पत्ति हामी हेरौँ। हिजो झापाबाट बाहुन आएको, काठमाडौँ आएको, हिजो झापामै चुनाव लड्दा ती झापाका सुकुम्बासीहरूले आज खाना पाएका छैनन्, काठमाडौँमा बसेर यिनैका मुद्दा बोकेर अदालतमा आउने व्यक्तिलाई छ नि कोर्रा पनि हानिन्छ, याद गर तिमीहरूले।
ल हस् सर।